कोभिड-19 महामारीले नेपाली पर्यटन क्षेत्र पछिल्लो 3 महिनादेखि ठप्प छ। पर्यटकीय मौसममा नेपालको हिमाल र पर्यटकीय क्षेत्र चहारी हिँड्नुपर्ने आरोही, पथ प्रदर्शक र सहयोगीहरू पछिल्लो 3 महिनादेखि आफ्नै घरमा थुनिएका छन्। यसले नेपालको पर्यटन क्षेत्रमा संलग्न लाखौंको दैनिक जीवनमै ठूलो असर पारेको छ। भाइरस संक्रमणको अनियन्त्रित अवस्था र यसले आर्थिक क्षेत्रमा पारेको असरका कारण नेपाली पर्यटन क्षेत्र सुचारू हुन अझै लामो समय कुर्नुपर्ने देखिएको छ। कोभिड-19ले सबै क्षेत्रलाई सङ्कटमा पारेको छ। यसको असर पर्यटन क्षेत्रमा अझ बढी देखिएको छ। भाइरस संक्रमण त्रास र यो अवधिमा घोषित लकडाउनका कारण नेपाली पर्यटन क्षेत्रमा संलग्न रहेका लाखौंको रोजीरोटी खोसिएको छ। पर्यटन क्षेत्र कहिलेबाट सुचारू होला अझै त्यसको निश्चित छैन। यो अवस्थाले व्यवसायीदेखि सहयोगीसम्म निराश बनेको अवस्था छ। यो क्षेत्रमा भर्खरै प्रवेश गरेका नयाँ व्यवसायी वा अन्य पर्यटक कर्मीहरूलाई यो संकटले अझ मुस्किल बनाएको छ। लकडाउन खुलो हुँदै गर्दा अन्य क्षेत्र बिस्तारै खुल्दै गरेको देखिएको छ, तर नेपाली पर्यटन क्षेत्र भने सहजै खुल्न सक्ने अवस्था छैन। नेपाली पर्यटन क्षेत्र अहिले इतिहासकै खराब अवस्थामा गुज्रिरहेको छ। आरोही, पथ प्रदर्शकदेखि सहयोगीले काम पाएका छैनन्। व्यवसायीहरूले पनि कुनै प्याकेज बेच्न सकेको अवस्था छैन। यो अवस्थामा हामीलाई आफ्नो दैनिकी नै कसरी चलाउने भन्ने समस्या पर्न थालेको छ। यो अवस्थामा सरकारले हामीलाई निश्चित क्षेत्रमा गर्न सक्ने र मिल्ने काम क्षमताका आधारमा दिए हामी जस्ता नेपाली पर्यटन क्षेत्रमा संलग्न रहेकाहरूले जीवन धान्ने आधार पाउने थिए। हामीप्रति सरकारले कुनै चासो दिएको देखिएको छैन। यस्तो अवस्थामा पर्यटन क्षेत्रका सङ्घ संस्थाहरू जस्तै तान, टिगान, एनएमए जस्ता सङ्घ संस्थाहरूले हामीलाई यो क्षेत्रमा टिकाउन पहल गर्नुपर्छ। सरकारले पर्यटन क्षेत्र कहिले सुचारू गर्ने भन्ने बारे अझै टुङ्गो लगाउन सकेको छैन। अरू व्यवसायमा लागौँ भने पनि पर्यटन क्षेत्र खुलिहाल्ला कि भन्ने आशा अझै छ। यस सम्बन्धमा राज्यले पर्यटन मजदुरहरूप्रति कुनै चासो नगरिएको र उचित राहतको व्यवस्था नगर्दा मजदुरहरू सडक आन्दोलनमा उत्रिन बाध्य भएको छ। यसै विषयलाई लिएर पर्यटन मजदुर संघर्ष समितिको संयोजक प्रकाश घायल राई के भन्नुहुन्छ त?
देशमा मात्रै नभएर होइन, संसारमै अब कोरोनाले सखाप पारेको हामी सबैलाई अवगतै छ। नेपालको अहिलेको पर्यटन क्षेत्र कस्तो छ के भन्नुहुन्छ?
पर्यटन क्षेत्र ऐतिहासिक र धेरै गजब, नेपालको लागि अर्थतन्त्रको लागि एउटा दाहिने हात महत्त्वपूर्ण विषय हो। तर अहिले लकडाउनले गर्दा हामी अलिकति नैराश्य छौँ, यसमा चिन्ता व्यक्त गर्दछौँ र चिन्तित छौँ। तर एउटा नेपाल जस्तो ठाउँमा पर्यटन व्यवसायहरू हुन र एउटा मजदुरहरू हुनमा गर्व गर्छौँ।
400-500 जनाको भेला भएर चाहिँ नि एउटा आन्दोलन चाहिँ सफल पार्नुभयो होइन। खास यो के का लागि हुन् र तपाईँहरूको मेन उद्देश्य भनेको के हो, भिजन भनेको के हो?
धन्यवाद यो प्रश्नको लागि। हामी चाहिँ पर्यटन व्यवसायहरू र मजदुर साथै अब यसलाई मेकअप गर्दाखेरि क्लाइम्बर्स या एभरेस्ट समिटरहरू हुनुहुन्छ, भरियाहरू पनि हुनुहुन्छ, गाइड्सहरू पनि छौँ हामी, त्यसै गरी माउन्टेन गाइडहरू छौँ, लिडरहरू छौँ। हामी चाहिँ एउटा यो कोभिड-19ले विस्थापित भएका हामी जतिजना नेपालभरिका मजदुरहरू छौँ। यो बेला लगभग हामी 4-5 महिना नै ग्याप भयो। हामी चाहिँ कुनै पनि एउटा काम बिना अर्थात् चाहिँ एउटा कुनै पनि यो बेला चाहिँ ट्रेकिङहरू जानबाट अवरुद्ध भइएको अथवा चाहिँ व्यवस्थाबाट हामी वञ्चित भएकाहरू हौँ। र एउटा चाहिँ हाम्रो चाहिँ टिम हो, यो चाहिँ भनेको एउटा सङ्गठन भनेको चाहिँ हामी सबै एकीकृत भएका हौँ। भनेको हिजो हामी जताततै हामी चाहिँ अलिकति परिस्थिति फरक थियो, अर्थात् हामी आफै आफै नै कन्फ्युज थियौँ। तर हामी अब चाहिँ एउटा भिजन निकालेर टिम बनाएर एउटा चाहिँ केही विषयहरूलाई अगाडि बढाउनको लागि एउटा भेला भएका हाम्रो एउटा सङ्गठन, एउटा टिम हौ हामी चाहिँ।
यस यो मेन विषय भनेकै जुन पर्यटन क्षेत्रका मजदुरहरूको लागि भनेर चाहिँ नि तपाईँले उठाउनु भएको विषय हो, त्यसरी बुझौँ होइन।
हजुर हजुर।
अनि यसकै लागि भनेर त अब अरू पनि हामी तपाईँहरूको यो सङ्गठन भनौँ या समिति भनौँ, योभन्दा अगाडि पनि त धेरै वर्षौँदेखि गरिरहेका छन्, जस्तै तान भयो, एनएमए भयो, टिगन भयो होइन, यिनीहरू पनि त छन् त। अनि यो तपाईँहरूले चाहिँ नयाँ जुन समिति गठन गर्नै पर्ने कारण चाहिँ के थियो खास, यसको अलिकति बताइदिनुहोस्।
एकदम महत्त्वपूर्ण विषय प्रश्नको लागि धन्यवाद। हामीले अहिले पनि भनिरहेका छौँ, टिकान, एनएमए, टानहरू एउटा हाम्रो शिर हामीले मानिरहेका थियौँ।
उहाँहरू एउटा एनजिओ अथवा जेसुकै होस्, उहाँहरूले हामीले हेरिरहेको उहाँहरूलाई हो। अहिले उहाँहरूले केही हकसम्म हाम्रो अधिकारको लागि, हाम्रो स्वतन्त्रताको लागि, हाम्रो चाहिँ यो बेला चाहिँ एउटा साथ चाहिएको छ, एउटा चाहिँ समर्थन चाहिएको छ। त्यो बेला हामीले एक्सपेक्ट गरे अनुसार, आशा गरे अनुसार उहाँहरू चाहिँ सक्रिय रूपमा हामीले बुझेनौँ अर्थात् देखेनौँ, अर्थात् उहाँहरूले त्यो हकहरू पाउनु भएको छैन, त्यो कुराहरू उहाँले स्पष्ट पनि गर्नु भएन। त्यो कारण हामीले आशा गरिरहेका थियौँ उहाँहरूलाई र सरसल्लाह पनि मागिरहेका थियौँ, तर उहाँहरूले विज्ञप्ति दिइरहेका छौँ अथवा ज्ञापन पत्रहरू दिइरहेका छौँ भन्ने कुराहरू गर्नुभयो। तर हामी एकदम कन्फिडेन्स छौँ, हामी 500 600 छौँ र उहाँहरूले चाहिँ यो बेला चाहिँ हाम्रो निम्ति भूमिकाहरू त्यति सक्रिय रूपमा हामीले निभाउनु भएको हामी देखेनौँ। त्यसकारण चाहिँ हामी अब हामी आफै नै लागौँ, ज्ञापन पत्र बुझाएर मात्रै हाम्रो नेपालको जस्तो यस्तो चाहिँ नेपालको सिस्टम एउटा कानुन भएको देशमा चाहिँ हामीले चाहिँ ज्ञापन पत्र बुझाएर मात्रै, चिठी बुझाएर मात्रै चाहिँ हामीले केही पनि एक्सपेक्ट गर्न सकेनौँ, आशा गरेनौँ। त्यो कारण ज्ञापन पत्र साथै एउटा मागहरूसँगै हामीले चाहिँ ऐतिहासिक रूपमा शान्तिपूर्ण र सहज रूपमा चाहिँ हामीले आफ्नो दबाब पनि दियौँ, शान्तिपूर्ण दबाब पनि दियौँ र ज्ञापन पत्रहरू पनि बुझाउँ। अलिकति त्यो यो गर्दाखेरि अलिकति उहाँहरूलाई केही हदसम्म छिटो हाम्रो कुराहरू, हाम्रो मागहरू चाहिँ पुग्ने विश्वासका साथ हामी चाहिँ यसरी अगाडि बढेको। हामीले टान एनएमए चिगानहरूलाई एक्सपेक्ट हिजो अस्तिसम्म गरेकै हो र अहिले पनि हामीले सहकार्य गरौँ, अगाडि बढौँ भनेर भनिरहँदा उहाँहरू अलिकति हामी कूटनीतिक हिसाबले अगाडि बढ्ने भयो। उहाँहरू चाहिँ अब अलिकति डाइरेक्टली ज्ञापन पत्र बुझाउने त्यो खालको कुराहरूमा चाहिँ उहाँहरू अगाडि बढ्ने भयो। यो विषयमा चाहिँ हामी अलिकति दुवै पक्षबाट अगाडि बढौँ, ज्ञापन पत्र, आफ्नो मागपत्र, साथै शान्तिपूर्ण दबाब, एउटा चाहिँ भौतिक शान्तिपूर्ण दबाब र नाराहरू प्रिपेयर गरेर चाहिँ हामी अगाडि बढौँ भनेर चाहिँ हामी लागि परेको हो। त्यो कारण हाम्रो टार्गेट चाहिँ हिजो जस्तै अब एनटिबीको सिओलाई पनि हामीले ज्ञापन पत्र र मागपत्र बुझायौँ र त्यही 30-40 मिनट हाम्रो मूल सचिव, महासचिव हाम्रो नवाङ छोङ्बा सर, त्यसै गरी म, त्यसै गरी अरू हाम्रो सहकर्मी साथीहरूसँग हामीले सिओलाई पनि हामीले मागपत्रहरू बुझायौँ, हाम्रो मागहरू र हामीले क्लियर गऱ्यौँ। अब हाम्रो नेक्स्ट डेस्टिनेसन हाम्रो छ, अझै पनि हामी चाहिँ पर्यटन मन्त्रालय जान्छौँ। अब नेक्स्ट डेस्टिनेसन त्यसै गरी चाहिँ हामी त्यसपछि पनि सुनवाई भएन, हामीले बाध्यता बनाइयो, परिस्थिति बनाइयो, सुनवाई भएन भने हामी सिंहदरबारभित्र हामी छिर्छौँ।
तेस्रो चरणको बैठक बस्दै गर्ने क्रममा तपाईँहरूकै समितिको सदस्यहरू चाहिँ कतै टिगानतिर पनि अब बैठकमा, मिटिङमा अथवा त्यता पनि सहभागी भएको जस्तो कुराहरू सामाजिक सञ्जालहरूमा देखिरहेको छौँ। यसको विषयमा के भन्न चाहनुहुन्छ?
अब जुनसुकै पनि एउटा सङ्गठन अथवा एउटा समिति अर्थात् एउटा संस्थाको आफ्नै भिजन, आफ्नै कूटनीति, आफ्नै चाहिँ गोपनीयता हुन्छ, आफ्नो एउटा प्लानिङ भिजन हुन्छ। त्यो कारण हामी चाहिँ हामी यति हामी सहकर्मी साथीहरू आज बढी गइसक्नुभयो, हामी अब अर्को नेक्स्टमा भेट्छौँ। त्यही पनि आज त्यो एउटा चाहिँ पर्सनल उसमा त्यो एउटा स्ट्याटस राखेको रहेछ, यो प्रति हामी खेद प्रकट गर्दछौँ, किनकि हामीलाई यो कुरो अवगत पनि छैन, होइन साथीहरू, हामी अवगत छैन नि त, ठेगानमा हामी त्यो पनि छैन। तर अहिले के हामीले शङ्का गरिरहेका छौँ र शङ्का गर्न पाउँछौँ भन्दाखेरि यो बेला काहीँ कतैबाट डिजाइनहरू भएको छ कि अर्थात् परिचालित व्यक्तिहरू हुनुहुन्छ कि भन्ने हामीले आशंका गर्न सक्छौँ। किनकि एउटा सङ्गठनको एउटा टिमवर्क, एउटा आफ्नै भिजन, आफ्नै एउटा तरिका हुन्छ, आफ्नै एउटा सिस्टम हुन्छ। ठेगान जस्तो एउटा जिम्मेवारी ठाउँमा बस्ने व्यक्तिहरूले उहाँले त्यो खालको चाहिँ लाजमर्दो एउटा चाहिँ लजास्पद विषयहरू राख्नुहुन्छ भने त्यो उहाँहरूको चाहिँ आफ्नो व्यक्तित्व खुल्छ, त्यो चाहिँ उहाँहरू कति हदसम्मको पोजिटिभ मान्छेहरू हो भन्ने कुरोहरू खुल्छ। यो किनकि हामी पर्यटन मजदुर सङ्घर्ष समितिको हाम्रो नितान्त हामी आफ्नै ग्रुप छ, हामी आफ्नै चाहिँ बैठकहरू, आफ्नो नीति नियमहरू प्रस्तुत गरिरहेका छौँ। र त्यो बेला भड्काउनको लागि अरू चाहिँ अनेक खोल्ने अथवा सङ्गठन हामीले विस्तार गरेको 2-3 दिनपछि अर्को सङ्गठन विस्तार गर्ने, फेरि अनेक भन्ने होइन, हाम्रो विरुद्धमा किन उभिरहेको उहाँहरू, यो प्रति हामी गम्भीर छौँ। यो त हाम्रो सबै गाइडहरूको, यो जति हाम्रो यो पर्यटन मजदुर सङ्घर्ष समितिमा हामी जति छौँ हाम्रो लागि होइन नि, नेपालको गाइडहरू, नेपालको जति हामी पर्यटन मजदुरहरूको लागि बोलिरहेको हो, यो हाम्रो यो मुद्दा भनेको हामी सबैको हो। त्यो कारण उहाँहरू त्यो खालके जस्तै हाम्रै टिमभित्र पनि त्यो तरिकाको मान्छेहरू हुनुहुन्छ भने हामी अलिकति नीतिगत रूपमा चाहिँ हामी अब कसरी अलिकति अधिकारबाट वञ्चित गराउने कि अर्थात् एउटा सिस्टमबाट हामीले चाहिँ अब केही गर्ने कि भन्ने हामी एकदम गम्भीर छौँ। एकदम महत्त्वपूर्ण विषय, महत्त्वपूर्ण प्रश्नका लागि धेरै धन्यवाद सर।
यसमा अलिकति फेरि म केही विषय जोड्न चाहेँ। जुन तपाईँहरूले हिजो तपाईँहरूको माग अनुसारको जुन ज्ञापन पत्र बुझाउनु भयो, कस्तो खालको उत्तर आइयो र तपाईँहरूले कस्तो खालको अपेक्षा गर्नुभएको छ उहाँहरूबाट?
कति साथीहरूलाई यो विषयमा पनि अनभिज्ञ हुनुहुन्छ। हामीले विशेष गरेर मेन फोकस र मेन डेस्टिनेसन भनेको यो अवधिभित्र त हामीले त चाहियो, केही न केही चाहियो। हाम्रो त यो सधैँ हाम्रो आवाज त गर्जिन्छ, हामी पछि हट्दैनौँ। किनकि हामी विशेष एउटा अङ्ग पनि हौँ हामी टुरिज्म भनेको अथवा त्यहाँको मजदुरहरू कामदारहरू भनेको अर्थात् चाहिँ लिड गर्नेहरू भनेको एउटा अभिन्न अङ्ग हो। किनकि अर्थतन्त्र त टुरिज्मले थेगेको छ नि त। त्यो कारण यो बेला हामीले चाहिन्छ भनेर हामीले मेन हाम्रो विषय त्यो रह्यो। हामीलाई केही राहत, सुलभ राहत चाहियो भन्ने हो। त्यसै गरी हाम्रो अब टुरिज्ममा धेरै अब लथालिङ्गै छ, जस्तै अब केयरलेसहरू छ, नीतिहरू छैन, सिस्टमहरू छैन। जस्तै टुरिस्टहरूलाई चाहिँ गाइड बिना पठाउने अर्थात् चाहिँ अब अनेक गाइडहरूलाई अधिकारबाट वञ्चित गराउने, अलिक करहरू धेरै तिराउने, चाहिँ त्यो राष्ट्रिय निकुञ्जतिर 1500 चाहिँ गाइडले चाहिँ त्यहाँको आफ्नो अधिकारको कुरा, अस्तित्वको कुरा, इतिहासको कुरा खुलाउँदैछ, आफ्नो नेचुरल आफ्नो धर्म संस्कृति नेपालको विषयमा वर्णन गर्दैछ। त्यो वर्णन गर्नलाई पनि हामीले पर्मिट तिर्नुपर्ने गाइडहरूले यो विषयहरू, यो मुद्दाहरूलाई चाहिँ हामीले चाहिँ निगरानी होस्, ध्यानाकर्षण होस्, होइन भने नेपालको सबै गाइडहरू चाहिँ एकीकृत भएर चाहिँ हामी टुरिज्म नै चाहिँ हामीले रोक्न सक्ने हामीसँग क्षमता छ र त्यो हामी पाउँछौँ, अधिकार पनि छ। त्यो कारण हाम्रो मागहरू चाहिँ धेरै छन्, 12-13वटा बुँदाहरू छन् र हाम्रो विशेष फोकस चाहिँ अहिलेलाई केही हामीले सुलभ राहतहरू उपलब्ध हुनु पऱ्यो, महसुस गर्नु पऱ्यो।
यस सिइओले अब एक प्रकारको अब आश्वासन दिनुभयो होला, तर कति दिनपछि आउनु अथवा भेट्नु अथवा यसरी फेरि बैठक गरौँ भन्ने?
सुरुमा 1-2 महिना पर्खिनुहोस् भन्ने कुराहरू गर्नुभयो। त्यसै गरी हाम्रो मूल सचिव नवाङ छोङपा शेर्पा लगायत हाम्रो अरू सहकर्मी साथीहरू ल हामीले अलिक बार त अलिक टाइट गऱ्यौँ, हामीले अलिकति एकअर्कामा चाहिँ अलिकति ओभर किप इन टच गऱ्यौँ, अलिक ध्यानाकर्षण बढी गऱ्यौँ। त्यस पश्चात चाहिँ उहाँले के भन्नुभयो, ल 1 महिना भन्नुभयो, 1 महिनापछि पनि हामीले हुँदैन ढिलो भयो भन्ने विषयमा ल 20 दिनभित्र भएन भने म पनि तपाईँहरूसँग झन्डा बोक्छु भन्नुभएको छ। तर हामीले स्पष्टसँग चिन्छौँ कि कस्तो खालको लिडरहरू छन् नेपालमा, कतिसम्मको चाहिँ कुरा काम गर्छन् भन्नेमा हामी एकदम विश्वास कन्फिडेन्स छौँ। त्यो कारण हामी आफ्नो मागहरू, आफ्नो चाहिँ शान्तिपूर्ण र्यालीहरू हामी अगाडि बढाइरहन्छौँ र हामी कन्टिन्यू गर्छौँ। 20 दिनपछि बोलाउनुपर्छ, त्यसपछि भयो भने अलिकति हामी अर्कै तरिकाले प्रस्तुत हुन्छौँ।
अब 20 दिनसम्म कुर्नुहुन्छ कि अथवा यो 20 दिन अगाडि नै तपाईँहरूले केही गर्ने विचार गर्नुभएको छ?
हामी शान्तिपूर्ण रूपमा र लगातार आफ्नो विचारहरू राख्दै जान्छौँ। जस्तै अब यो सोमबार हामी फेरि शान्तिपूर्ण र्याली चाहिँ लगभग घोषणा भइसकेको छ 90% होइन, आइतबार र सोमबारमा हुन्छ। हामी यसमा आफ्नै चाहिँ छलफल गर्छौँ, विषय राख्छौँ आफ्नो, अनि हामी कन्फर्म गर्छौँ र त्यसपछि हामी लगातार 20 दिनभित्र हामी धेरै आफ्नो सैद्धान्तिक र वैचारिक रूपमा हामीले आफ्नो विचारहरूलाई चाहिँ कन्टिन्यू गर्छौँ। सर
धन्यवाद, यति बोलिदिनु भयो तपाईँले, धेरै धेरै धन्यवाद।
thank you so much.